दाइ, म अल्पत्र छु, काम पाएको छैन जापानमा आएर भनेर एकजनाले मलाई मेसेज गर्नुभएको छ। अनि उहाँले चाहिँ अगाडि के लेख्नुभएको छ भन्दाखेरि कुकको भिसामा आएको, आउँदाखेरि होटल बेचिसकेको रहेछ साहुले, अब 15 दिन भयो यहाँ आएको, साहुले चाहिँ कोठामा राखेको छ, होटल पनि छैन, काम गर्ने कता हो, कता लगाइदिनुहुन्छ उहाँले, अत्तो पत्तो छैन, बडो गाह्रो भएको छ। अब कतै यो बाटो निर्माण, यस्तै घर निर्माणको कामहरू चाहिँ लगाइदिन्छु भन्नुभएको छ, अझै फिक्स भएको छैन। अब के गर्ने होला, यस्तो अल्पत्र परियो, के सोचेर आएको थिएँ, के भयो जापानमा भनेर मलाई एकजनाले मेसेज गर्नुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ साइडमा पनि होइन। यो एउटा उदाहरण हो। मलाई लगभग दिनमा एकजना दुईजनाको होइन, हप्तामा चार पाँचजना को म्यासेज आइरहेको हुन्छ। त्यसकारण मैले यो भिडियो बनाउनुको उद्देश्य एउटा चाहिँ जनचेतनाको हिसाबले तपाईँलाई जानकारी दिनको लागि मैले यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मेरो सुझाव मन पर्यो भने भिडियोलाई लाइक अनि यसै गरी सेयर गरिदिनु होला है त। पछिल्लो पटक यो जापानमा चाहिँ एज अ स्टुडेन्टको रूपमा अनि अथवा भनौँ यो वर्किङकै रूपमा पनि धेरै मान्छेहरू आइराख्नु भएको छ होइन। तर चाहिँ अब के हो उद्देश्य नबुझिकन जाने बित्तिकै पैसा चाहिँ लाखौँको लाखौँ कमाइ हुने भन्ने चाहिँ जुन सपना बोकेर आउनुहुन्छ त्यो के हो, रियालिटी चाहिँ तपाईँहरूले बुझ्न आवश्यक छ। तपाईँ के को लागि जापान आउँदै हुनुहुन्छ, साँच्चै पढ्न आउने हो कि तपाईँ आउने प्रक्रिया सही छ कि छैन, वैधानिक हो कि होइन, त्यो चाहिँ डबल चेक गर्नु पर्यो। जापान छिर्नु मात्रै ठुलो कुरा होइन, जापानमा चाहिँ सस्टेन हुन सकिन्छ कि सकिँदैन, तपाईँले आफ्नो उद्देश्य पुरा गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने कुरा चाहिँ क्लियर हुनु होला है। अब उहाँ जुन भिसामा आउनुभएको छ, कुक भिसा भनेको चाहिँ प्रायः जसो यहाँ पढाइ चाहिँ नेपालको खासै केही चाहिँदैन। यहाँ नेपाली मान्छेहरू अथवा इन्डियन मान्छेहरूले चाहिँ रेस्टुरेन्ट खोलेर चाहिँ त्यहाँ चाहिँ काम लगाउनलाई उहाँलाई लिएर आउने हो नेपालबाट। उहाँहरू चाहिँ जापानिज कम्पनीमा होइन काम गर्ने। र जापानमा चाहिँ के छ भन्दाखेरि विकसित देशहरूमा प्रायः जसो हुन्छ, तपाईँ जुन चाहिँ फिल्डमा आउनुभएको हो त्यो फिल्ड बाहेक अन्त चाहिँ काम गर्न मिल्दैन। तपाईँ अन्य फिल्डमा जानको लागि त्यो अनुसारको इक्जामहरू पास गरेर बल्ल चाहिँ त्यो भिसा चेन्ज गरेर अन्य क्षेत्रमा काम गर्न पाउनुहुन्छ। अब उहाँको भिसा चाहिँ कुकमा छ। कुकमा भएको हुनाले के हुन्छ भन्दाखेरि नेपाली रेस्टुरेन्ट बाहेक अरू ठाउँमा काम गर्न मिल्दैन नियमले है। अब कसैले लगाइदिनुहुन्छ काम भने अब त्यो आफ्नो ठाउँमा छ, अब भगवान् भरोसामा चल्ने हो होइन। कुनै दिन समात्यो भने फेरि सिधै नेपाल जानुपर्ने हुन्छ, नेपालबाट कति पैसा लगाएर आउनुभएको थियो होइन, त्यो ग्यारेन्टी भएन। त्यसकारण तपाईँको क्षमता के हो, तपाईँको उद्देश्य के हो, तपाईँ के गर्न आउने हो जापानमा, यत्तिकै जापान छिरेर मात्रै भएन। अनि अर्को कुरा, जापानमा चाहिँ आउनुभन्दा अगाडि नेपालबाट हेर्दै हुनुहुन्छ साथीहरूले भने चाहिँ जापान यस्तो देश हो जहाँ चाहिँ जापानिज भाषा मात्रै युज हुन्छ क्या, अङ्ग्रेजी भाषा चाहिँ केही मान्छेले जान्नुहुन्छ। तर अब काम गर्न पर्यो, केही सामान किन्न पर्यो, रुम बस्न पर्यो, रुम खोज्न पर्यो, अनि हस्पिटल जान पर्यो, सबै कुराहरूमा चाहिँ जापानिज भाषा नै युज हुने भएको भएर के हुन्छ भन्दाखेरि तपाईँसँग जापानिज भाषा छैन भने चाहिँ तपाईँ नेपालमा जति नै क्षमता भए पनि, जति नै जे भए पनि तपाईँ जेरो हो, तपाईँ लाट हो, तपाईँ एकदम बच्चाबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो माइन्ड मेकअप चाहिँ तपाईँले गरेर आउनु भयो भने चाहिँ सजिलो हुन्छ। अब स्टुडेन्टमा आउनेलाई स्ट्रगल त हुन्छ, तर उहाँहरू चाहिँ के हुन्छ भन्दाखेरि यहाँको रहनसहन, यहाँको कल्चर होइन, अनि यहाँको नियमहरू सबै स्कुलमा पढ्दै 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 अनि आफूलाई ग्रो अप गर्दै गर्दै जाने मौका हुन्छ। तर डाइरेक्ट जो ब्याचलरवाला भिसामा आउनुहुन्छ, जो चाहिँ कुकमा आउनुहुन्छ, उहाँहरूलाई त केही पनि नलेज हुँदैन होइन। उहाँ त यत्तिकै आएर अब कसले कता काम लगाइदिन्छ त्यहीँ गर्नुहुन्छ, साँझ बिहान त्यहीँमा काम गर्नुहुन्छ, अनि आफूलाई ग्रो अप हुने मौका हुँदैन। त्यसले गर्दाखेरि त्यो उहाँको चाहिँ पर्सनालिटी भनौँ, उहाँको लेभल अप हुँदैन, अनि एकदम गाह्रो भएर जापानमा चाहिँ टिक्नै नसकेर आएको पैसा पनि तिर्नलाई वर्षौँ लाग्छ, कति चाहिँ अब नराम्रो डिसिजनहरू पनि लिन सक्नुहुन्छ। त्यसकारण चाहिँ सोच विचार गरेर आउनुहोला। तपाईँलाई एकदमै साँच्चीकै हेल्प गर्ने कोही मान्छे छ भने चाहिँ आउन सक्नुहुन्छ। तर यहाँ अब जापानमा सबै बिजी हुनुभएको हुनाले आफ्नै मान्छेबाट पनि तपाईँले एक्सपेक्ट नगर्दा हुन्छ। अब सबैले आफ्नो काम जोगाउनु पर्ने अवस्था हुन्छ होइन, तपाईँलाई हेल्प गर्न नसक्ने अवस्था हुनसक्छ क्या। त्यसकारण तपाईँले आफूलाई स्किल चाहिँ डेभलप गरेर आउनुहोस्, तपाईँ जापानिज भाषा राम्रो बनाउनुहोस्। अनि तपाईँसँग स्किल छ भने चाहिँ फेरि समस्या हुँदैन है। तपाईँले IT फिल्डमा राम्रो अनुभव छ भने चाहिँ तपाईँले आफै पनि कम्पनी खोजेर अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ, तेन्सोकु गर्न सक्नुहुन्छ होइन। यो चाहिँ अब कुक बाहेकको मान्छेहरूको लागि कुरा गर्दैछु म। तपाईँ टेक्नोलोजीमा अगाडि हुनुहुन्छ, तपाईँ फरवर्ड हुनुहुन्छ होइन भने चाहिँ तपाईँहरूको लागि चाहिँ प्लस पोइन्ट हुन्छ। तर अब जोसँग स्किलै छैन, स्किल चाहिँ नहुने, सिप नहुने अनि लाखौँ रुपियाँ कमाउने सपना देख्नुभयो भने चाहिँ उहाँ साथीको जस्तै हुनसक्छ। उहाँले मेसेज गर्नुभएको छ, उहाँको नाम नखुलाउने शर्तमा मैले चाहिँ एउटा उदाहरणको रूपमा जनचेतनामूलक भिडियो तपाईँहरूलाई मैले चाहिँ लिएर आउने प्रयास गरेँ। यस्ता उदाहरणहरू थुप्रै रहेका छन्। त्यसकारण तपाईँहरू चाहिँ माइन्ड मेकअप के गर्नुहोस् भने पढ्न आउने भने पढेर राम्रो भाषा बनाएर राम्रो कम्पनीमा जान सक्नुहुन्छ। नराम्रो छैन जापान, तर तपाईँको उद्देश्य गलत हुनसक्छ। सही तरिकाले आउनु, सही काम गर्नु, सही कम्पनीमा जानुभयो भने चाहिँ राम्रो छ। तर धैर्यता पनि गर्नुपर्छ। आउने बित्तिकै 2-3 महिनामा एकदमै खतरा काम गर्छु भन्ने खालको चाहिँ हुँदैन। एकदमै धेरै पैसा कमाउँछु भन्ने उद्देश्य राख्नुभयो भने चाहिँ एकदमै गलत हुन्छ। त्यसकारण बरु नेपालमै राम्रो भाषा पढेर आउनुहोस् यदि जापान आउनु नै हो भने। होइन भने चाहिँ तपाईँको लागि अन्य गन्तव्य हुनसक्छ अथवा नेपालमै पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ है त। यो भिडियो हेरिसकेपछि तपाईँलाई धेरै कुराहरू चाहिँ थाहा भयो होला भन्ने मैले आशा गरेको छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानललाई तपाईँले फलो, सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हामी फेरि भेटघाट गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।